सवारी साधनको लिलाम गर्नलाई अहिले हामीले मूलत दुईटा समस्या छ। एउटा, हामीसँग सवारी साधन अत्यन्तै धेरै यहाँ अगाडि तपाईँहरू आउँदाखेरि देख्नुहुन्छ थुप्रिएका छन्, तर ती मुद्दा चल्दै गरेको अवस्थामा छ। मुद्दा चल्दै गरेको अवस्थामा अदालतको आदेश बेगर हामी लिलाम गर्न सक्दैनौँ। जुन मुद्दा चल्दैछ, मुद्दा टुङ्गिएको छैन, अदालतले आदेश चाहिँ गरेको छ यसलाई लिलाम गरेर यो पैसा चाहिँ धरोटीमा राखिदिनु भनेको छ, त्यस्ता सवारी साधन चाहिँ हामीले लिलाम गरिरहेको अवस्था छ, अहिले पनि गरिरहेछौँ। तर मुद्दा चल्दैछ, यो सवारी साधन सुरक्षित राखिदिनु है भनेर अदालतले आदेश भएको छ, त्यस्तो सवारी साधनलाई हामी लिलाम गर्न सक्दैनौँ, किनकि त्यसमा सम्बन्धित सम्मानित सर्वोच्च अदालत अथवा अन्य अदालतको आदेश छैन हामीसँग। त्यो कारणले गर्दाखेरि अलिकति कानुनी जटिलता, त्यो आदेश आउने निकायको पनि थप स्पष्ट हुनुपर्ने कारणले गर्दाखेरि अहिले हामीले त्यति तदारुकताका साथ अगाडि बढ्न नसकेको अवस्था छ। हो, अदालतको आदेश भयो भने जहाँबाट मुद्दा अभियोजन भएको छ, अभियोजन भइसकेपछि अभियोजन हुँदाका बखतमा अभियोजन गर्ने अधिकारीले चाहिँ उहाँहरूले मागदाबी अथवा यो सवारी साधन धरोटीमा राखेर यसको न्यूनतम मूल्याङ्कन गरेर लिलाम बिक्री गर्नु भन्ने हिसाबले अभियोजन भयो, अदालतको आदेश आयो भने हामी तुरुन्तै चाहिँ लिलाम बिक्री गर्छौँ अथवा त्यसलाई व्यवस्थापन गर्छौँ।